नमस्कार, सुराकी खबर डट कममा यहाँलाई हार्दिक स्वागत छ। म कृष्ण पौडेल। रास्वपा संसदीय दलका नेता बालेन्द्र शाहले प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आयोजित विशेष समारोहमा 36 वर्षीय बालेन्द्र शाहलाई प्रधानमन्त्री पदको लागि शपथ ग्रहण गराएका हुन्।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु।
नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहज्यू र निवर्तमान प्रधानमन्त्री सुशीला कार्की बीचमा बधाई साटासाट तथा अङ्कमाल भएको छ। तपाईहरू देख्न सक्नुहुन्छ। विशिष्ट व्यक्तित्वहरूबाट बधाई ग्रहण गर्ने क्रम जारी सुरु भएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपतिज्यू लगायत विभिन्न विशिष्ट व्यक्तिहरूज्यू, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल लगायतबाट नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहज्यूले बधाई ग्रहण गर्नुभएको छ। यसैबीच फोटो सेसन कार्यक्रम पनि सुरु भएको छ। परिवारजनसँग प्रधानमन्त्री बालेन्द्र शाहले फोटो
प्रधानमन्त्री र उहाँले रक्षा, उद्योग र वाणिज्य पनि उहाँले आफ्नै जिम्मेवारीमा राख्नु भएको छ।
खिच्नु भएको छ।
अर्थमन्त्री बन्नु भएको छ स्वर्णिम वाग्ले। यसै गरी गृहमन्त्रीमा सुदन गुरुङ, परराष्ट्रमा शिशिर खनाल, भौतिक र सहरीमा सुनिल लम्साल।
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफू।
जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
नवनियुक्त मन्त्रीज्यूहरूलाई फोटो सेसन कार्यक्रममा सहभागी हुनुभएको छ। भर्खरै गठन भएको मन्त्री परिषदका 15 सदस्यज्यूहरूसहित राष्ट्रपति कार्यालयमा यति बेला फोटो सेसनको कार्यक्रम भइरहेको छ। नवनियुक्त प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यू अब भने विशिष्ट व्यक्तिहरूबाट बधाई ग्रहण गर्ने कार्यक्रम रहेको छ। विभिन्न विशिष्ट व्यक्तित्वहरू लाइनमा आइसक्नु भएको छ। यति बेला पहिलो रोमा आउनुभएको छ पूर्व राष्ट्रपति रामवरण यादव, त्यस पश्चात नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायतका व्यक्तित्वहरू नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई ज्ञापन गर्नका लागि आउनुभएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, प्रधानमन्त्री बालेन्द्र शाह र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच बधाई साटासाट भएको छ। यस पश्चात पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि बधाई ज्ञापन गर्न पुग्नुभएको छ। पूर्व प्रधानमन्त्री खिलराज रेग्मी, झलनाथ खनाल, बाबुराम भट्टराई लगायतका नेताहरू प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई ज्ञापन गर्नका लागि लाइनमा बस्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने यस समारोहमा उपस्थिति जनाउन सक्नु भएन। प्रधानमन्त्री बालेन्द्र शाह झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गरेपछि नेपालको प्रधानमन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण लिनुभयो।